काठमाडौँको माइतीघरमा आज कुखुरापालक किसानले प्रदर्शन गर्दै सरकारसँग 12 बुँदे माग राखेका छन्। उत्पादन लागत समेत उठाउन नसक्ने अवस्था आएको भन्दै किसानले आफ्नो पेसा जोगाउन तत्काल कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
अहिले त हामी एकदम एकदम लसमा छौँ सर, एकदम धेरै लसमा छ। अहिले 250 हुने ठाउँमा 220मा पनि हामीलाई चल्ला बिकाउन गाह्रो भइरहेछ हामी किसानलाई।
किसानले उत्पादन लागत, जोखिम र लगानीका आधारमा सरकारले कुखुराको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने र मूल्य निर्धारणको अधिकार किसानलाई नै दिनुपर्ने माग गरेका छन्।
मैले ह्याचरीवालालाई 80 रुपियाँ पनि तिरिसकेँ भनेपछि यसको घाटाको हामी किसान हो भनेपछि आज यस्तै गुणस्तरले गर्दा हामी सम्पूर्ण किसानहरू घाटामा छौँ। हाम्रो समस्या भनेको गुणस्तरमा छ र यसको अब उत्पादन राम्रो भएन भने हामीले मूल्य नै पाउँदैनौँ।
बजारमा बिचौलियाले काँटा तराजुमा अनियमितता गर्ने, विभिन्न बहानामा रकम काट्ने र प्रति किलो 10 देखि 20 रुपियाँसम्म मूल्य घटाएर किसानलाई घाटा पार्ने गरेको उनीहरूको आरोप छ। किसानले ह्याचरीले तोकेको भन्दा बढी मूल्यमा चल्ला बिक्री रोक्न, चल्ला तथा दानाको गुणस्तर सुनिश्चित गर्न, नियमित अनुगमन गर्न र समस्या परे तत्काल सुनवाई हुने व्यवस्था गर्न समेत माग गरेका छन्। त्यस्तै भारतबाट हुने कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गरी नेपाली किसानको उत्पादन संरक्षण गर्नुपर्ने उनीहरूको माग रहेको छ।
कुखुराको मासुबाट आत्मनिर्भर बनाउन हामी आफै सफल छौँ। तर यति हुँदाहुँदै पनि राज्यले हामी जस्ता साना किसानलाई नहेरिदिइकन बोर्डर खुला बोर्डर भएको कारण विदेशबाट आयातित कुखुराहरू सप्लायर्सहरूले ल्याउन थाले र हामीले पालेका कुखुराहरू 45 दिनमा पठाउन पर्ने कुखुरा कहिले त 60-70 दिनसम्म पाल्न पर्ने भयो। हाम्रा कुखुरा बिकेनन्, मरेर गए।
उत्पादन बढी हुँदा सस्तोमा बेच्नुपर्ने बाध्यता अन्त्य गर्न सातै प्रदेशमा सरकारी वा सहकारी मार्फत कुखुरा भण्डारण केन्द्र स्थापना गर्न पनि किसानको माग रहेको छ। दैनिक बजार मूल्य सहजै थाहा पाउने पारदर्शी सूचना प्रणाली, रोग नियन्त्रणका लागि प्रयोगशाला, आधुनिक प्रविधि तथा प्राविधिक सेवा उपलब्ध गराउनु पर्ने र किसानका समस्या समाधान गर्न छुट्टै प्रभावकारी आयोग र संयन्त्र गठन गर्नुपर्ने माग समेत प्रदर्शनकारीले अघि सारेका छन्।